हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्र एन्जेला, बसन्त, कर्मा र पिताम्बर फिल्मले आजको दिन बक्स अफिसमा पार गरिसकेको छ। आजको दिन यी चारवटै फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन यी चारवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, एन्जेला तुम्बापु सुब्बा, दयाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जेला गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त ठिकठाकको सोज पाएको थियो, तर वर्ड अफ माउथ फैलेसँगै फिल्मको सोजहरू निकै नै धेरै बढेको थियो र अहिले यो फिल्म पाँचौँ हप्तामा प्रदर्शन भइरहेको छ र अहिले पाँचौँ हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मले हलहरूमा नर्मली पनि 40 देखि 50 वटासम्म सोजहरू पाइरहेको छ। साथीहरु, एन्जेला फिल्म एन्जेला तुम्बाबु सुब्बाको जीवन कथामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा यो फिल्मले अहिले पाँचौँ हप्तामा पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्म 13 दिनको बाहेक यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। निर्माण टिमको कलेक्सनलाई आधार मान्ने हो भने यो फिल्मले 13 दिनसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका छन् र यो फिल्मले हिजो 33 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। मैले हिजोको भिडियोमा मिस्टेक भएर 10 करोड भनेको थिएँ, तर यो फिल्मले अहिलेसम्म 11 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 34 दिन पार गरिसकेको छ र आज 34औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज जति पनि हलहरूमा डिल डे थियो त्यो हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। डिल डे भएको हलहरूमा त यो फिल्मको अकुपेन्सी 50% भन्दा माथिको देखिएको छ भने ओभरअल अकुपेन्सी पनि नर्मली पनि 10 देखि 15% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 34औं दिन एन्जेला फिल्मले बक्स अफिसमा नर्मली पनि 5 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर हिट साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग त 11.5 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। अब चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रकाश घिमिरे, कमलमणि नेपाल, खबबु आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बसन्त गएको चैतको 22 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाएको थियो। सोजको यो फिल्ममा कुनै पनि कमी भएको थिएन। रिलिजको पहिलो दिन यो फिल्मले नेपाल अधिराज्यभरि 180 भन्दा बढी सोज पाएको थियो। तर अफसोस अहिले दोस्रो हप्तासम्म आइसक्दा यो फिल्मको सोजहरू यति धेरै कम भएको छ कि लगभग त यो फिल्मले अहिले नेपाल अधिराज्यभरि 45 देखि 50 वटासम्म मात्रै सोजहरू पाइरहेको छ। साथीहरु, बसन्त फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट ठिकठाकै रेस्पोन्स मिलिरहेको छ। यो फिल्म बिस्तारै बिस्तारै बक्स अफिसमा अगाडि बढिरहेको छ भन्दा फरक नपर्ला। हुन त यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। चलचित्र विकास बोर्डको तर्फबाट यो फिल्मको हिजोसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्कलाई आधार मान्ने हो भने यो फिल्मले 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म 1 करोड 77 लाखको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। तर नेपाल अधिराज्यभरि सबै हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दा यो फिल्मको हिजो 11 दिनसम्मको कलेक्सन लगभग 2 करोड हारेरसम्म पुगेको खबर प्राप्त भएको छ। र आजबाट बसन्त फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ र आज 12औं दिन यो फिल्मको केही हलहरूमा अकुपेन्सी निकै राम्रो देखिएको छ। यो फिल्मले विशेष गरी पश्चिमी क्षेत्रतिर बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ। आजदेखि केही हलहरूमा डिल्डे सुरु भएको कारणले गर्दा ती हलहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने 50 देखि 80% देखिएको छ र नेपाल अधिराज्यभरिको ओभरअल अकुपेन्सी हेर्ने भए यो फिल्मको लगभग 10 देखि 15% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन बसन्त फिल्मले बक्स अफिसमा लगभग 5 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्मले अहिले जुन किसिमले बक्स अफिसमा कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दा यो फिल्मको लाइफ टाइम कलेक्सन नर्मली पनि 2.5 करोडभन्दा माथि जाने सम्भावना देखिरहेको छ। त्यसैगरी पश्चिमी क्षेत्रमा यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यदि प्रकाश सपुतको विभिन्न कन्ट्रोभर्सीहरू यो फिल्म रिलिज हुनुभन्दा अगाडि नआइदिएको भए पक्कै पनि यो फिल्म बक्स अफिसमा सफल भने चाहिँ हुने नै थियो। यो फिल्मले अहिलेसम्म नर्मली पनि 5 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्ने नै थियो, किनभने यतिखेर जुन किसिमको कन्ट्रोभर्सी हुँदा हुँदा पनि यो फिल्मले बक्स अफिसमा 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। यदि कन्ट्रोभर्सी नभइदिएको भए यो फिल्मले पक्कै पनि 5 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरिसक्ने थियो र यो फिल्म बक्स अफिसमा सफल पनि हुने थियो। तर प्रकाश सपुतको ब्याड लक भनौँ या के भनौँ, विभिन्न कन्ट्रोभर्सीको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। अब चर्चा गर्नेछौँ कर्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन भूषाल, दिव्यदेव आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कर्मा गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोज पाएको थियो। तर अफसोस आज पाँचौँ दिनसम्म आइसक्दा यो फिल्मको सोजहरू यति धेरै कम भएको छ कि पहिलो दिन यो फिल्मलाई 3 देखि 4वटा सोज दिने हलहरूले अहिले यो फिल्मलाई जम्मा एक सोज मात्रै रहेको छ र यो फिल्मको थुप्रै सोजहरू कटअप भइसकेको छ र प्रायःजसो हलहरूले यो फिल्मलाई एक एक सोज मात्रै दिइरहेको छ। एक दुईटा हलमा मात्रै यो फिल्मले दुईटादेखि तिनवटासम्म सोजहरू पाइरहेको छ। साथीहरू, कर्मा फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलिरहेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन अहिलेसम्म सार्वजनिक भने भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्म हिजो 4 दिनसम्म आइसक्दाखेरि लगभग 70 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। लगभग त विकास बोर्डको तथ्याङ्कमा हामीले भनेको भन्दा पनि अझै कम कलेक्सन हुन सक्छ, किनभने हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि विकास बोर्डको तर्फबाट कलेक्सन आउँदाखेरि केही हदसम्म कम नै कलेक्सन आउने गर्दछ। तर यो फिल्मको अफिसियल कलेक्सन अहिलेसम्म विकास बोर्डको तर्फबाट पनि सार्वजनिक भएको छैन, निर्माण टिमको तर्फबाट पनि सार्वजनिक भएको छैन। र आजबाट कर्मा फिल्मले बक्स अफिसमा 5 दिन पनि पार गरिसकेको छ र आज पाँचौँ दिन पनि फिल्मको कलेक्सन निकै नै कमजोर नै आएको छ। डिले भएको केही हलहरूमा अकुपेन्सी केही हदसम्म राम्रो देखे तापनि ओभरअल अकुपेन्सी निकै नै कमजोर देखिएको छ। मैले बिहानै तपाईँहरूलाई भनिहालेँ, बिहानको अकुपेन्सी 5% पनि पुगेको थिएन भने यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए 10 देखि 12% को मात्र देखिएको छ। डिले भएको केही हलहरूमा भने चाहिँ 50% को अकुपेन्सी देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन कर्मा फिल्मले बक्स अफिसमा लगभग 2 देखि 4 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ, जुन कलेक्सन कर्माभन्दा धेरै अगाडि रिलिज भएको एन्जिला र बसन्तको तुलनामा निकै नै कमजोर छ भन्दा फरक नपर्ला। कर्मा फिल्म बक्स अफिसमा फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब चर्चा गर्नेछौँ पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुप विक्रम साई, सुपुष्पा भट्ट, सुरक्षा पन्त, दिव्या राईमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पिताम्बर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाइरहेको छ। यो फिल्मलाई सोजको कुनै पनि कमी भएको छैन, तर सोज मात्रै पाएको छैन, सोज पाएको अनुसार यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन पनि गरिरहेको छ। साथीहरू, पिताम्बर फिल्म एक्सन जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स पनि मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ र आउने दिनमा पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने सम्भावना देखिरहेको छ। साथीहरू, पिताम्बर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गऱ्यौँ भने निर्माण टिमको तर्फबाट त अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन, तर विकास बोर्डको तर्फबाट जुन किसिमको कलेक्सन सार्वजनिक भएको छ त्यो निकै नै अपत्यारिलो छ भन्दा फरक नपर्ला। तपाईँहरूले सुन्नुभयो भने तपाईँहरू आफै पनि सक पर्नुहुन्छ। विकास बोर्डको तर्फबाट यो फिल्मको 4 दिनको अफिसियल कलेक्सन 1 करोड 86 लाखको मात्रै आएको छ। हुन त सबै हलहरूमा बक्स अफिस जडान नभएको कारणले गर्दाखेरि सबै हलहरूको रिपोर्ट विकास बोर्डसम्म नआइसकेको कारणले गर्दाखेरि आउने दिनमा यो फिल्मको कलेक्सन बढ्ने पक्कै पनि देखिएको छ। तर यति चाँडो हतार गरेर विकास बोर्डले यो फिल्मको जुन किसिमको कलेक्सन सार्वजनिक गरेको छ त्यो निकै नै गलत हो भन्दा फरक नपर्ला। निर्माण टिमले पनि यो फिल्मको अफिसियल कलेक्सन त सार्वजनिक गरेको छैन, तर यो फिल्मको निर्माताले भने अहिलेसम्म यो फिल्मले 3 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरिसकेको छ र सबै हलहरूको रिपोर्ट उनीहरू माझमा पनि नआइसकेको कारणले गर्दाखेरि उनीहरूले पनि अफिसियल कलेक्सन अहिलेसम्म जानकारी नगराएको बताएका छन् र चाँडै नै सबै हलहरूबाट बक्स अफिसको रिपोर्ट आइसकेपछि चाँडै नै अफिसियल कलेक्सन सार्वजनिक गर्ने तयारी भइरहेको निर्माताले बताएका छन्। पिताम्बर फिल्मको हिजो वैशाख 1 गतेको कलेक्सन नर्मली पनि 1 करोडदेखि लिएर 1 करोड 30 लाखसम्मको रहेको छ। शनिबारको दिनको कलेक्सन पनि 1 करोडभन्दा माथि नै छ, किनभने विकास बोर्डको तथ्याङ्कलाई नै हेर्ने हो भने शनिबारको कलेक्सन साँझसम्मकै 1 करोड हाराहारीमा पिताम्बरको कलेक्सन देखिएको थियो। अझै नाइट सोको कलेक्सन त्यसमा त जोडिएकै थिएन। यसै कारणले गर्दा विकास बोर्डले यो फिल्मको जुन किसिमको कलेक्सन सार्वजनिक गरेको छ त्यो निकै नै हतारिएर गरेको देखिएको छ। साथीहरू, पिताम्बर फिल्मले आजबाट बक्स अफिसमा 5 दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि पिताम्बर फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ। बिहानी अकुपेन्सी केही हदसम्म कमजोर देखिए तापनि दिउँसो र इभिनिङ समय फिल्मको अकुपेन्सीमा निकै नै गजबको जम्प देखिएको छ। मैले तपाईँहरूलाई अगाडि नै भनिहालेँ, आज थुप्रै हलहरूमा डिल्डे थियो, त्यो हलहरूमा यो फिल्मको आजको अकुपेन्सी हेर्ने भए 50 देखि 80% देखिएको छ र थुप्रै हलहरू यो फिल्मले आजको दिन पनि हाउसफुल गरेको छ। बिहानको ओभरअल अकुपेन्सी नै 15% भन्दा माथि देखिएको थियो, दिउँसो फिल्मको अकुपेन्सी 30% भन्दा माथि देखिएको छ भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए 40% हाराहारीमा देखिएको छ र थुप्रै हलहरूमा 50% को माथिको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन पनि पिताम्बर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पिताम्बर फिल्मको कलेक्सन अझै भोलि बुधबार र पर्सि बिहिबारको दिन अझै बढ्ने देखिरहेको छ, किनभने यी दिनहरूमा प्रायः जसो हलहरूमा डिल्डे हुने गर्दछ र साथै अर्को हप्ता पनि खासै फिल्म रिलिज नहुने भएको कारणले गर्दाखेरि पिताम्बर फिल्मले जबसम्म भुटान प्रदर्शनमा आउँदैन तबसम्म बक्स अफिसमा सिङ्गल राज गर्ने देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू पिताम्बर, कर्मा, एन्जिला र बसन्त फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि चारवटा हेर्नुभयो भने तपाईँलाई सबभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।